सरकारले सामाजिक सञ्जाल सम्बन्धीको नियमन विधेयक राष्ट्रिय सभामा दर्ता गराइसकेको छ। सरकारले ल्याएको विधेयकले सामाजिक सञ्जालको प्रयोगमा दर्तादेखि विभिन्न जरिवाना र कैदको व्यवस्था समेत गरेको छ। यस्तोमा सरकारले सामाजिक सञ्जालको नियमन भन्दा पनि अभिव्यक्ति स्वतन्त्रता नै खोज्ने गरी कदम चालेको भन्दै विरोध चलिरहेको छ। यसमा प्रतिपक्षी दलदेखि सत्तापक्षकै सांसदहरूले पनि कानूनमा व्यापक संशोधनको विषयमा आवाज उठाइरहेका छन्।
अभिव्यक्तिको स्वतन्त्रता, आलोचनाको स्वतन्त्रतालाई कुण्ठित गर्न पाइँदैन। तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ। हामीले ल्याएको चाहिँ नेपाली जनताले 70 वर्षसम्म आन्दोलन गरेर ल्याएको सबभन्दा मुख्य विषय भनेको चाहिँ अभिव्यक्ति र चाहिँ आलोचनाको स्वतन्त्रतालाई सम्मान गर्ने भनिएको हो। म यो कुरा तपाईँलाई किन राख्न खोजेँ भने एकजना कोही बच्चाले त धेरै मिडिया हुनुहुन्छ, झुक्किएर कुनै न्युज सेयर गर्यो भने ऊ चाहिँ 3 लाख 5 लाखको चाहिँ दण्डित हुन पाउँछ कि पाउँदैन?
वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न सरकारले कानुन ल्याउँदैछ भन्ने गरी जसरी तपाईँले प्रचार गर्नुभएको छ, यो कुरा मिलेको छैन। सरकारले वाक स्वतन्त्रतालाई वा मिडियालाई नियन्त्रण गर्नका लागि होइन, नियमन गर्नका लागि, अनुशासनको दायरमा राखिनका लागि यी विधेयकहरूका बारेमा छलफल चलाएको छ, संसदमा दर्ता गरेको छ।
यो सबै छलफल गरेर पनि ल्याउन सक्नुहुन्थ्यो। जुन तर्क छ, अब अध्यादेशबाट ल्याउने मौलिक अधिकार हामी आफैले संविधान बनाउँदा लेखेका हौँ, तर यसको कार्यान्वयन गर्दा छलफलै गरेको भए, हामी सबैलाई सोधेको भए राम्रो हुन्थ्यो। हामी छोटो बाटोमा पनि ल्याउन सहमत हुन्थ्यौँ कि केही न केही कमी कमजोरीहरू छन्, त्यसलाई अब नयाँ पुस्ताले सिक्न पर्यो।
यसरी सामाजिक सञ्जाल सम्बन्धीको विधेयकमा विभिन्न तर्क टिप्पणी भइरहेका छन्। सरकारले सामाजिक सञ्जालको नियमन आवश्यक भइसकेको र समाजलाई विग्रहबाट जोगाउनका लागि पनि यसको आवश्यकता परेको भनिरहेको छ।
यो सोसल मिडियालाई चाहिँ तपाईँको रेगुलेट गरिदिनु पऱ्यो मन्त्रीज्यू। यो मनपरी गर्ने मनपरी भन्ने त्यो चाहिँ लोकतन्त्र होइन होला नि त भन्ने चाहिँ छ। त्यस कारणले हामीले सोसल मिडिया प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ हामीले पेस गरेका छौँ। विरोध चाहिँ अलिअलि सुरु भएको छ। लोकतन्त्रमा विरोध त भइहाल्छ, त्यो छलफल त भइहाल्छ। हामीले यो सबै चिज समाचारको फिसिङ गर्ने, संसारको मिसिङ गर्ने, संसारको बुलिङ गर्ने या के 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 भन्छौँ नि, त्यो सबै गर्न पाइँदैन। यो चाहिँ तपाईँको नेसनल चाहिँ युनिटी, नेसनल सोभरेन्टी, हाम्रो चाहिँ नेसनल इन्टिग्रिटी, नेसनल इन्डिपेन्डेन्सी, यो चाहिँ भत्काउने काम चाहिँ कसैले गर्ने त्यो चाहिँ ठुलो अपराध हो, त्यो देशद्रोह भन्ने चाहिँ आधारमा त्यस्तो चाहिँ के अरे सोसल मिडियाहरूलाई चाहिँ हामीले दण्ड र सजायको प्रावधान राखेका छौँ।
सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयकको बचाउ गरे पनि यसको व्यापक संशोधनको माग भने नागरिक स्तरबाट समेत उठिरहेको छ। यस्तोमा सामाजिक सञ्जाल सम्बन्धी कानूनका जानकार समेत रहेका पूर्व न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले भने कर्मचारी स्तरबाट ड्राफ्ट भएकाले यस्तो हुन पुगेको बताएका छन्। त्यस्तै सामाजिक सञ्जाल सम्बन्धी विधेयकको मस्यौदा प्रचण्ड नेतृत्वको सरकारको बेला नै बनेको पनि उनको भनाइ छ।
सोसल मिडियाको ऐनको सुरुवाती ड्राफ्टिङ र अनि अर्को चाहिँ साइबर अपराध सम्बन्धी, साइबर सुरक्षा र साइबर अपराध सम्बन्धी दुईटा ऐनको हामीले ड्राफ्टिङमा इनिसियल्ली मैले उहाँहरूलाई अलिकति चाहिँ मेरो भनौँ न आफ्नो एक्सपर्टिज र कन्सल्टेन्सी उपलब्ध गराउने अवसर पाएको थिएँ। यो लास्ट इयरको कुरा, यो अघिल्लो सरकारको बेलाको कुरा थियो। अनि त्यतिखेर पछि यो ऐनको ड्राफ्टिङको अलिकति गर्दा गर्दैको बिचमा म त्यहाँबाट बाहिरिएँ। म त्यहाँबाट बाहिरिएपछि पछि उहाँहरूले अरू कुनै इन्फर्मेसन टेक्नोलोजीको आइटीको कोही चाहिँ एक्सपर्टहरू उहाँहरू लिएर आएर यो ऐनलाई चाहिँ उहाँहरूले कम्प्लिट गर्नुभएको अवस्था चाहिँ मेरो जानकारीमा रहेसम्म त्यो अवस्था हो।
सामाजिक सञ्जाल सम्बन्धीको कानूनको मस्यौदामा आफू पनि सहभागी भएको दावी गरेका भट्टराईले पछिल्लो समय सरकारले यसको ड्राफ्टिङमा कर्मचारी स्तरमै केन्द्रित गर्दा संकुचन सहित आएको भनेका छन्। उसो त सामाजिक सञ्जाल सम्बन्धीको विधेयकले अभिव्यक्ति स्वतन्त्रता खोज्ने आवाजहरू पनि उठिरहेका छन्। राज्यले प्रतिशोध साध्न चाहेमा यो कानून पहिलो अस्त्र बन्ने चर्चा समेत हुन थालेको छ। विधेयकमा विषयवस्तु सेयर गरेकै भरमा समेत कानूनी कारबाहीदेखि विभिन्न खाले व्यवस्था गर्दै संवैधानिक हक विरुद्ध नै देखिने गरी आएको आरोप लागिरहेको छ। सामाजिक सञ्जाललाई सरकारको चेतावनी। सरकारले सामाजिक सञ्जाललाई नेपालमा दर्ता हुन अपिल गरेको छ। नेपालमा अहिले टिकटक बाहेक अन्य सामाजिक सञ्जाल कम्पनीहरूले दर्ताको प्रक्रिया पूरा गरेका छैनन्। यस्तोमा सरकारले पहिलेदेखि नै दर्ता हुन अपिल गरे पनि उनीहरूले नटेरेपछि दर्ता नभए नेपालमा बन्द गर्ने सरकारको चेतावनी छ।
हामीले सार्वजनिक आह्वान गरेका छौँ। हामीले उनीहरूलाई योभन्दा अगाडि पनि धेरै पटक भनेका छौँ, आएको छैन। जो जो आउँदैन त्यो खारेज हुन्छ, त्यो चल्न पाउनु प्रतिबन्ध हुन्छ। जो जो आउँछ उनीहरूलाई चाहिँ हामी सहज रूपले चल्न चाहिँ वातावरण बनाउँछौँ। उनीहरूको चाहिँ यहाँ चाहिँ काम गर्ने के अरे यथोचित वातावरण गरेर त्यसलाई हाम्रो मुलुकको हितमा कसरी अधिकतम रूपमा प्रयोग गर्न सकिन्छ, अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षमा कसरी अधिकतम रूपमा प्रयोग गर्न सकिन्छ, हाम्रो संविधानको कन्टेन्टहरू कार्यान्वयन गर्ने कुरामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गर्ने कुरामा भइरहेका समस्याहरू उनीहरूको चाहिँ सहयोग के के हुनसक्छ समाधानको लागि, त्यो कुरा चाहिँ हामी उनीहरूसँग चाहिँ कुराकानी गरेर अगाडि बढाउन चाहन्छौँ।
अराजकतालाई प्रश्रय नदिने र नेपालको कानुन नमान्नेलाई बन्देज लगाइने सरकारको चेतावनी छ। फेसबुक, इन्स्टाग्राम, युट्युब, एक्स लगायतका प्लेटफर्महरू नेपालमा दर्ता भएका छैनन्। उनीहरूलाई सरकारले यथाशक्य दर्ताको चेतावनी दिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।